भन्दा कति दिन भयो हजुरले देख्न नपाएको अनि बोली सुन्न नपाएको कति दिन भयो नि त। म कति छटपटाएको थिएँ भ्युवर्सहरू भनिदिनु त गएर, म कति छटपटाएको थिएँ साँच्ची भनेको।
किन बुढाको बोली सुन्दा वाक्क लाग्छ र? तिम्रो बुढाले मलाई म्यासेज गर्छ नजोड सुस्मितालाई नजोड भनेर। अब तिम्रो माया, तिम्रोतिर माया लिउँ कि उतातिर?
फेरि यस्तो अनि फेरि मलाई चाहिँ फेरि अरूले के भन्नुहुन्छ नि, तपाईँको थोते बुढासँग जोइन गर्नु कि तपाईँको थोते बुढासँगै रमाइलो लाग्छ सबै तपाईँ।
है म सबैसँग म त ऊ जस्तो हो होइन, पानी जस्तो हो, जता पनि घुल्न सकिन्छ, तर आफ्नोलाई सम्हाल न हौ।
खोइ के भएको के भएको, म त दुई चार कति दिन भयो नि त मैले तपाईँले देख
हामी त पानीमा, हामी भनेको पानी जस्तो हो, दुधमा हाले पनि ठिकै छ, दुधमा हाल्छौ र?
अलिक बोल्नु मलाई कस्तो हजुरको बोली मन लागिरहेको छ।
पानी जस्तो मान्छे हो, दुध कसले सराप्यो?
ए मलाई कसले
ए एकछिन पक्नु ल, म्युट हान्नु पऱ्यो, कत्रो आइरह्यो।
Guys, double tapping, I continue.
Hello,
के भयो?
त्यहाँ सराप्यो भने सराप लाग्छ अरे भन्थ्यौ, तपाईँको बुढाको नाम लिने बित्तिकै भङ्की बङ हाँच्यौँ आइरह।
अनि मेरो बुढा त तपाईँ होइन?
Are you serious?
Yes, I'm serious. I'm really serious यार।
अनि त्यो मलाई थर्काउने?
What? को? Who is थर्काउने को? कसले थर्काए मेरो मान्छेलाई? कसले थर्काए? यहाँ मसँग आउने कुरा गर्नलाई त्यहाँ थर्काउन जान नपाइदिए मेरो मान्छे हो भन्ने कुरा अलरेडी थाहा हुँदा हुँदै पनि किन थर्काउन जाने?
त्यो
म मेरो
सुस्मितासँग नजोड्नु,
कसले भन्यो? म मेरो मान्छेसँग बोल्न नपाएको छटपटी भएको यहाँ कति हप्ता, एक हप्ता भएन यहाँ बोल्न नपाएको, बोली सुन्न नपाएर म कस्तो छटपटी भइरहेको छु। तपाईँहरू उता गएर जे पाइ त्यो बोल्दिनँ नि मेरो मान्छे पिता मबाट भड्क्यो भने त मलाई गाह्रो भइहाल्छ नि।
विशेष गर्दिनँ फेरि पनि। छोरी मान्छेले छोरो मान्छेलाई पट्याउन जे पनि भन्न सक्छ।
मैले हजुरलाई मेरो कपडा सम्झेकै छैन हजुरलाई त मैले मेरो मान्छे सम्झेको छु। मैले कसरी हजुरलाई कपडा पटाए जस्तो पटाउन सक्छु भन्नु न? म पटाउनै सक्दिनँ कि, म त आफ्नो बनाउने मात्रै हो, पटाउन सक्दिनँ।
म
म त सिधै मेरो पोइ बनाउने, म पटाउन सक्दिनँ।
त्यो पट्याएको मलाई मनै पर्दैन।
त्यही भएर त्यही हजुरले त्यही मन पर्दैन भनेर नै मैले पोइ बनाएको के हो कि होइन गाइस भन्नु त?
यस्तो हो, जस्तो धुन्छु
मेरो पोइ हो कि होइन भन्नु त?
जस्तो मिसिनमा हाल्छु त्यस्तो बाहिर निकाल्छ, सुकायो त्यसै लाउनु। आइरन साइरन पट्याउने सट्याउने कामै छैन मेरो, कोही पनि त्यस्तो।
त्यही भएर त मैले सिधै पोइ बनाएको त नि। तर कति नम्बरमा पर्यो मलाई नै थाहा छैन कि म फेरि। I love you बुढा भन न, I love you प्रति बुढा।
त्यो त कोही कला कला कला
को हो यो कोही बुढा कि बुढा भन्ने? लाइभ बन्द गर्नु सुन्छ म त। कोही कि कोही भन्छ यार लाइभमा।
कपडाहरू तन्किसक्यो अब आइरन।
जिस्किने अरू तरिका नि हुन्छ नि, कोही नै भन्नुपर्छ र भने।
कपडा आइरन नलाउँदै तन्किन्छ भने कसैले केही बोल्न सकिन्छ। मैले कसैले केही भनेकै छैन, म त राँडै बसेको छु, राँडै ठिक छ केटा हो, ख्यास्याक्क हाँस्छ पनि फेरि।
के बुढा भन्छ त यार।
I'm sorry जिस्केको मैले, सरी सिस्टर,
दिदी बहिनी मिल्यो भने त फेरि ठिक छ, भेना हो, पटाइदिन्छ साला।
I'm sorry.
सरी सरी, मैले जिस्किरहेको है। I'm sorry, I'm so sorry, I'm really sorry, मैले जस्ट जिस्किरहेको मात्रै हो। My God,
होइन, मैले खिड्की खोलेको थिएँ, पल्लो घरको दिदीहरूले सुनिरहेछ। मैले प्र्याङ्क गरेर जहिले पनि प्र्याङ्क गर्थ्यो, उनीहरूले प्र्याङ्क गरेर आयो, मजाक नगर्नुहोस्। You are serious, no problem, I have here. एउटा गेम हानौँ त, एउटा गेम हानौँ, खलास छोड्दैन, एउटा गेम हानौँ। लगायत सर हाम्रो धेरै दिनपछि हाम्रो सुस्मिताजीसँग भेट भएको छ। दर्शन नमस्ते।
म त अब बोल्दिनँ, कसम मुटु ढुकढुक भयो एकचोटि।
म त मजाले होइन, तिमीलाई एथ्रोटिक के भन्ने हुन्छ, तिमीलाई बोल्नलाई फ्रिडम छ, मजाले बोल्न सकिन्छ।
हुन्छ फेरि अनि हजुरले पो बोल्न फ्रिडम छ, मजाले बोल्न सक्नुहुन्छ भन्नुहुन्छ। अनि
होइन, परेको म बेर्छु, मरेको तिमी बेर, मजाले बोल्न सकिन्छ, मजाले बोल्नुहोस्। डर कैसँग डराउनु होइन नि।
म अब भयो, म सरी आराम सरी। ओहो म डर लाग्यो यति मेरो सातो फुरुङ फुरुङ उड्यो, सबै गयो, निन्द्रा सिन्द्रा सबै गयो।
सर यो भित्तै महँगो छ क्या मेरो,
अब त
यो भित्तालाई 57,000 तिरेर बसेको छ त कम त महँगो छ र यो भित्ता। भर्खर त रिस उठ्छ।
अब त म खुट्टा ढोगेर भए पनि सरी माग्छु। उहाँ दिदीले मलाई सिस्टर मान्नु भएछ भने म हजुरलाई भेना मान्छु, होइन भने म तपाईँलाई दाजु मान्छु। सकियो अब त।
अङ्कल भन न लाटी,
ल अङ्कल,
गेम खेलिरहेको छ, उता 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 चल तिमी।
उसो भए कि अङ्कल भन्छ के के भन्नु।
अङ्कल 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 भन, नो प्रब्लम। हामी सुरुदेखि राणै बस्ने मान्छे हो, अङ्कल भन्दा पनि फरक पर्दैन, दाइ भन्दा पनि फरक पर्दैन। हेर्दिनँ मैले यत्र पनि।
हजुरले हेर्छु भनेर नि हेर्न नपाउने रहेछ भन्ने कुरा मैले थाहा पाइसक्यो। अनि कसरी हेर्नुहुन्छ त तपाईँले?
त्यही भएर कसैले भ्रम फैलाउँदिनँ, कसैलाई भ्रम पनि दिँदिनँ, ढाँटे पनि झुट बोल्दिनँ कि लाटी मैले। भोलि युट्युब आउँछ, धेरै नबोला त सानी, धेरै छिटो न सानी भन्यो भने रिस आउँछ फेरि। कम त मिठो बोली जान्छ र मेरो फेरि।
थाहा छ मलाई, हजुरसँग जोइन गरेर बोल्यो भने युट्युबमा आउँछ भन्ने कुरो थाहा छ। यो सुस्मिता भन्ने केटीहरूको अनुहार सबैको एउटै हुने रहेछ। के
सबजना ट्याप गर्नु त गाइस, 1100 जना छुन त स्क्रिनमा गाइस।
ट्याप गरौँ है सबैजनाले, ट्याप गरौँ।
तपाईँले एउटा कुरा अर्को पनि थाहा छ होला,
कुन कुरा?
1000 क्रस भयो भने पनिसमेन्ट आउँछ भन्ने कुरा
मेरो बुढी भनेर झुक्के कि के हो म त? के सुनिरहेको छु, सुनिरहेको छु।
सुन्नु भएको छैन? 1000 प्लस भयो भने पनिसमेन्ट आउँछ भन्ने कुरा पनि हजुरलाई थाहा होला।
थाहा छ, सुनिरहेको छु।
ओके एल हबिबी, सबैजनाले ट्याप ट्याप गर्नु थाहा, मुटु कलेजो फोक्सो आन्द्रा बुढी, अर्काकै बोयफ्रेन्ड अर्कै बुढी भयो भने ट्याप ट्याप त गर्न मिल्छ यार। गरौँ न गरौँ न भने सबजना छौँ त स्क्रिनमा छौँ न हौ, सधैँभरि छुम छुम भन्दै आउँछु र म तपाईँहरूलाई गाह्रो साह्रो पर्ने बेलामा छुम भन्ने हो।
तर यता सुन्नु न प्रदीपजी, एउटा कुरा के मैले एउटा कुरा के याद गरेँ भने, एउटा कुरा के भने नि है, म जता फेरि हुनुहुन्छ कि हुनु न, डर पो लाग्छ बोल्न पनि। म
छिटो छिटो भन्नु न, के को याद, के याद आयो तपाईँलाई?
एउटा कुरा याद आयो होइन कि मैले एउटा कुरा भन्छु भनेको क्या तपाईँलाई।
ए भन्छु पो भने।
म जहाँ गए पनि, जुन लाइफमा गए पनि होइन, जो मान्छेसँग जोइन पनि है, कस्तो मिठो गफ आएर होला, लास्टमा प्रदीपको बुढिहो भनेर भनिदिन्छ क्या, भड्काइदिन्छ भने के गर्ने होला?
ओके,
थोतेको बुढी हो त भनिदिन्छ। अनि
मेरो गल्ती हो, यहाँ सुन, त्यसमा मेरो गल्ती हो, म कसैको गल्ती लिँदिनँ, मेरो गल्ती हो। राणा राणै छु भनेपछि राणालाई सबजनाले हेल्प गर्छ। बिचरा यो त राणै रहेछ,
गाइस डबल ट्यापिङ है सबैजनाले, कमेन्ट हेर्नु कान्छी बुढी रे।
राणा मान्छेलाई सबजना अलिअलि हेल्प गर्दा गर्दा यस्तै हुन्छ। रन्डो भएको छु आजकल।
ल गाइस, सब्सक्राइब गरिदिनु सबैजनाले।
सुरु म राणा थियो, अहिले रन्डो भएको छु। धेरैजनाको माया पाएपछि। ल गाइस, सबजना ट्याप ट्याप गर्नु है गाइजहरू, एभ्री वान। सुस्मिताजी आजकल अलिकति नौलो नौलो भएको छ हामीसँग होइन, यसो कि के छैन
नौलो नौलो को भएको छ, को भएको छ भन्ने कुरा त मेरो यो यसमा छ क्या, यसमा मेमोरीमा फिट भइसक्यो, यसमा सेभ भइसकेको छ।
नौलो। तपाईँ त्यतातिर सेफ होला, मेरो अर्कै थिङ्किङ छ कि मेरो भनेको अलिकति म अलिकति पीडितमै छु। पीडित भए पनि मुखले मात्रै हाँस्या हो होइन, मनमा पीडा छ। सो त्यही भएर पनि म अलिकति खुलेर बोलिरहेको छैन, लाइभ पनि आउँदिनँ। तर तपाईँ पनि पीडित भएपछि त साला छोराछोरी कसरी बन्छ है?
भएपछि लाइभ पनि आउँदिन के भने मैले कुरा बुझेन।
तिमीलाई बुझाउनलाई धेरै टाइम लाग्छ। सर्ट सिलाएको छ भने यहाँ गोजी हुन्छ, यहाँ ऊ हुन्छ, यहाँ के कलर हुन्छ, सबलाई बताउनु पर्छ। सर्ट सिलाएपछि लाउन भक्लक्क लाउन त्यो सर्ट सिलाएपछि कहाँ गोजी हुन्छ थाहा छैन, यहाँ अगाडि गोजी हुन्छ।
बोल्न मन त धेरै लाग्छ, बोल्न मन धेरै लाग्छ, तर के गर्नु डर भइयो मनमा।
यहाँनिर बल यसो क्या
हजुरले बोल्न पाउँछ मजाले, परेको म बेहोर्छु म टार्छु भन्दा पनि म सक्दिनँ कि अब।
ढुक्काले बोल्नुहोस्, नो प्रब्लम। परेको म बेर्छु, मरेको तपाईँ बेर्नुहोस्, मजाले बोल्दा हुन्छ।
मनमा डर भयो अब त, यो मनमा डर छिरियो कि मनमा डर छिरियो,
डर छिर्छ
गाह्रो छ हौ मलाई यार, थुक्कै मेरो खप्पर।
साला, कस्तो अप्ठ्यारोमा फलेको फर्सी जस्तो रहेछ म है। कसैले टिप्न पनि नसक्ने, टिप्नु भन्छु भने पनि कसैले टिप्न पनि नजाने क्या।
भनेको चाहिँ कस्तो फुट्या खप्पर बन्यो मेरो, न आफ्नो बनाउन सक्यो न आफूसँग राख्न नै सक्यो कि, न मैले आफू आफ्नो तरिकाले।
मै है तपाईँ होइन क्या, म नै त्यस्तो ठाउँमा फलेको छु क्या। तपाईँले टिप्छु भन्दा पनि पाउँदैन क्या, त्यो भिरमा फलेको फर्सी तपाईँले चढ्नै सक्दैन।
त्यही भएर त भनेको नि, त्यही भएर मेरो खप्पर खप्पर यो मेरो खप्पर।
म झरेपछि त फुटिहाल्यो, फुटेपछि तपाईँलाई काम लाग्दैन
आया खुट्टा तन्काउ न यार। त्यही भने मेरो खप्पर न मैले पाउँछु न आफ्नो बनाउन नै सक्छु।
साला। त्यही त भिरमा फलेको फर्सी जस्तो टिप्यो भने टिप्नु नसक्ने, घोचेर झारो भने फुटेर फेरि आफ्नो पनि नहुने उसको पनि नहुने, फुटेपछि सक्यो त नि।
बनाउँछु म, जसरी भए पनि बनाउँछु म जसरी भए पनि के गरेर हुन्छ के गरेर हुन्छ म बनाउँछु भन्दा नि म सक्दिनँ कि अब म लास्टमा म पछि नै पर्छु कि म सक्दिनँ।
ने त्यस्तो हुन्न। आँट्यो भने बनाउन सकिन्छ, हामी राँडै छौँ।
म आँट्छु ल, म आँट्छु। मैले आँट लिएर होइन कसैसँग सपोर्ट लिनुपर्ने हो, मैले लिएर पनि म आँट लिएर हजुरलाई पाउँछु भन्ने मैले गरेँ ल, मैले आँटेँ, तर मैले पाउँदिनँ, तर त्यो मैले आँटेर हुँदैन, म तर त्यो चिज मैले पाउँदिनँ। यदि पाइहालेछ भने मैले आँटेछु भने तपाईँ के गर्नुहुन्छ ल भन्नु?
मैले कोसिस गर्छु।
भनिहाल्नुहुन्छ, अब कोसिस पो गर्छु भन्नुहुन्छ। मैले आँट कस्तो हेर्नु न यहाँ मनमा इग राखेर भनिरहेको, मनमा कस्तो माया राखेर भनिरहेको छु। मैले सक्छु, म आँट्छु, मैले आँटेर देखाउँछु कसरी हुन्छ कसो गरेर हुन्छ।
त्यो तिम्रो यहाँ सुन्नु न, तिम्रो
म मेरो बनाउँछु भनेर म आँट लिएर तपाईँसँग आएँ भने तपाईँले मलाई के ओके भनेर एक्सेप्ट गर्नुहुन्छ?
तपाईँले बोलेको सुन्नुहुन्छ अलिकति?
सुनि
हजुर भनेको घडी फुल जस्तो हो क्या, 12 बजे फर्लक्क हुने एउटा फुल छ नि, गमलामा रोपिन्छ है गाउँतिर, थाहा छ हजुरलाई घडी फुल भन्ने? त्यो 12 बजे फर्लक्क हुन्छ क्या, 1 बजेपछि बन्द हुँदै हुँदै जान्छ। 7 बजे भेट्न गयो भने तपाईँलाई उज्यालो देखिन्न नि। के बुझ्नुभयो?
त्यसो भए म के गरौँ
कसैले पनि बुझेको छैन, मैले त बुझेको छैन।
म के गरौँ भनौँ न, म के गरौँ?
होइन, तपाईँले जति व्यङ्ग्य हानिरहेछ नि त्यसमा पर्दैन। म राँडै हो, जहिले पनि रन्डै हो। ए रन्डो त
मैले भने कि उहाँको देश, मैले यार साथीहरू मैले भने कि उहाँको जेसुकै होस् जस्तो सुकै होस् मैले एक्सेप्ट गर्न सक्छु भनेर हिम्मतले आँट्न खोजिरहेको छु, तर उहाँले सकेन कि मलाई सकेन।
यहाँ सुन्नु, म कसै नि, म परदेशमा छु, तपाईँ नेपालमा हुनुहुन्छ।
तर तपाईँले, म आउँछु नि त परदेशमा।
नै आउनु पर्दैन। परदेशमा भएको मान्छेले परदेशमा कहिले पनि ल्याउँदैन बुढीलाई। नेपालमा बरु छुट्टै केही गरेर राख्छु भन्ने हुन्छ परदेशमा बस्ने।
मैले हजुरले मलाई माग्नु होइन कि मैले हजुरलाई मागिरहेको छु।
तिमीलाई किन छुट दियो थाहा छ? उता कराएको सुनेर पनि तिमी नहटेर मैले तिमीलाई माफ दिए। यस्तो मर्दाको छोरा चाहिँ चाहिन्छ है। ए मर्दाको छोरा होइन, मर्दाको छोरी चाहिँ चाहिन्छ। हार खान्न, डराइन्न, सङ्घर्ष ल्याएको छु, ठाउँमा पुग्छ भन्ने अगाडि बढेको मान्छे मलाई चाहिन्छ। म पनि त्यही खालको मान्छे हो। दुई चार ठाउँमा खाल्टा खुल्टीमा लडेँ भनेर म फर्किन्न क्या, अगाडि बढेरै जान्छु। पुग्न नपुग्न ढिलो चाँडो एक दिन अवश्य छोराछोरी बनाएरै छाड्छु।
सबैले ट्यापिङ गरौँ, सबैजना
Thank you so much मेरो प्यारी दिजु, लभ you.
डबल ट्याप गरौँ ल सबैजना।
सबैजनाले उहाँलाई फलो गरिदिनु होला, भन्नु त भन्छु, भन्दैन। हजुर
तर एउटा कुरो, जहाँ गए पनि म जोसँग लाइभ जोइन भने मिस्टेक भइदिइहाल्छ भनेको किन होला?
मिस्टेक गर्नु भएन नि लाटी।
होइन कि मैले होइन, कस्तो कुरा मिल्नु मिल्नु आँटेको कुरा लास्ट टाइम आएर थोतेको बुढिहो भनिदिइहाल्छ, सकियो।
अनि दाँत भएको हो भन्नु न, मैले झाडुले हानेर झारेको हो भन्नु न तिमी।
है कस्तो मिठो कुराकानी हुन्छ, गफ हुन्छ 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 हुन्छ, जब सुरुमा लबै पर्नु आँटेको बेलामा त लास्ट टाइममा उसको बुढिहो भन्ने चाहिँ सकियो। मलाई गफ गर्ने, मलाई झुट बोल्ने, मलाई औडा गर्ने भन्ने चाहिँ सकियो। अनि त्यसपछि
अब बोल्दा बोल्दै बोल्दा बोल्दै
बुढा हुँदा हुँदै मलाई गफ हान्न आउने भनिदिन्छ। अनि मेरो हाम्रो फेरि भ्युवर्सहरू पनि फेरि त्यस्तै होइन, गएर थोते बुढी भनेपछि सक्यो।
ओके भनेपछि तिमीलाई मैले के गर्नु पर्यो? तिम्रो लागि छोरो बनाइदिनु पर्यो कि बिहा दर्ता गरिदिनु पर्यो? अनलाइनमा हुन्छ?
बिहे त अनलाइन हुन्छ अहिले त। तपाईँ भन्नु,
अनलाइनमा बिहा दर्ता हुन्छ, छोराछोरी हुन्छ लाटी। तिमी नेपाल, म विदेश।
मैले छोराछोरी भनेकै छैन, मैले बिहे दर्ता चाहियो भने।
अच्छा, भ्रम फैलाउन लाग्यो मलाई।
फेरि आफै भन्छ बिहे दर्ता बनाइदिनु दिन्छु भनेर आफै भन्छ फेरि त्यस्तै कुरा।
म आएपछि त दिन्छु त हो, तिमीले माग न, म नआउँदै माग्छ त नि टाढै।
तपाईँ आएपछि त मलाई बिहे दर्ता चाहिएन, अरू चिज हो। अब अहिलेको लागि चाहिँ मलाई बिहे दर्ता चाहियो अनलाइनबाट।
त्यो त सकिसकेको छ, अलिकति बाँकी छ।
कसरी सक्यो, कसरी सक्यो र कहिले सक्यो ल भन्नु।
त्यो ल्याम कि यतै छोडिदिउँ, यत्रो बाँकी छ अलिकति।
तर एउटा कुरो है साथीहरू, मलाई एउटा कुरो के भने तपाईँ नेपाल कहिले आउनुहुन्छ, हुनुहुन्छ कि नै?
आउँछु नभनी आउँछु।
ख्यालटो कुरा गरेको होइन कि, अब मैले पर्मिसनै लिनु पर्यो, म उहाँ सिस्टरसँग पर्मिसन लिन्छु, तर म हजुरसँग भेट्न मन छ हिजो।
न पर्मिसन लिनु पर्दैन होइन, हजुरले?
होइन, मलाई हजुर नेपाल आउनु भएपछि मलाई हजुरसँग एकचोटि भेट्नु छ, एकचोटि म हजुरसँग भेट्नु छ एकचोटि।
मलाई भेट्नु छैन, मलाई त पाप लाग्छ, मलाई पाप लाग्छ।
त्यस्तो नभन्नु, त्यसो नभन्नु, बरु म उहाँ सिस्टरसँग पर्मिसन लिन्छु।
मेरो घरको लोकेसन भनिदिन्छु, घरमा आऊ बरु।
म अहिले नै आउँछु।
मेरो मम्मी बुवा पनि मभन्दा कमेडियन छ। अब 5-6 दिन बस्यो भने खेत खनाउन पनि लाउँछ है नानी। फेरि 2 दिनलाई पाहुना हो, 3 दिनलाई सम्मान, 4 दिनपछि लो नानी जाउँ हामी पनि खेतीमा जाँदैछु भनेपछि तिमी घरमा मात्रै बस्दैन होला। तिमीलाई पनि एउटा कोदालो लगाइदिन्छन्, खेत खन्छन्, धान रोप्न आउँछ। त्यो होइन त नि, पाप काम त होइन त्यो।
हजुरले मलाई कोदालो लगाइदिनु कारण पनि हुन्छ नि त। फेरि मलाई के हजुरले आफ्नै बनाएर राख्नु पर्यो भने मात्रै म कोदाली बोक्नु, होइन भने बोक्दिनँ म।
तपाईँले मैले बोलेको बुझ्नु भएको छ कि नै? हजुर पाहुना भएर आउनुहोस्, 2-4 दिन तपाईँलाई कुखुरा काटेर दिन्छु होइन, खसी काट्नु पऱ्यो भने काटिदिन्छु, नो प्रब्लम। घरमै पाकेको हुँदैन खसी त जङ्गलमा जान्छ। आइसी काटेर खसीकै मासु खान्छ भने पनि खसीको दिन सकिन्छ।
तर मलाई पाहुना बनेर जानु छैन मलाई।
बोका हुन्छ, त्यसलाई निकालेपछि खसी बल्ल हुने हो।
तर मलाई पाहुना बनेर जानु छैन।
त्यो जिउँदै हुन्छ तै पनि खसीको मासु खाएर आउँछ क्या मान्छेले।
सुन्नुभयो कि नै? मलाई पाहुना बनेर जानु छैन फेरि।
के भन्ने जान्छ त नि हजुरलाई? It's okay. मेरो घरको नम्बर दिन्छु, लोकेसन दिन्छु, बाबुआमाको नम्बर दिन्छु, जानुहोस्। सहन सक्छ भने ठिक छ, होइन भने त राँडै ठिक छ। म
ओके, म उसो भए भोलि नै गइहाल्छु ल, म भोलि नै गइहाल्छु उसो भए।
मतलब मेरो गाउँ भनेको विगत ठाउँ हो। तिम्रो जस्तो ए ठाउँमा काजु बदाम केप्सी सेप्सी आउने ठाउँ होइन। मकै भटमास खान्छ
कहाँ पाउँछ गाउँतिर काजु बदाम? कहाँ
भन्दैछु त,
अहिलेसम्म कसको गाउँमा पाउँछ काजु बदाम? कहाँ फलेको छ?
मगायो भने आउँछ, तर मकै भटमास आउँछ। तिमीलाई मकै भटमास मन पर्दैन, मेरो आमा बाउलाई मकै भटमास मन पर्छ।
म खान्छु नि त, म कोसिस गर्छु नि त।
त्यस्तोमा लड्न चाहन्न, राँडै ठिक छ साला।
बेसी साथीहरू यहाँ आँट गर्नै सक्नु भएन यार, मैले मात्रै आँटेर
म आँट गर्दा पनि गर्दैन, गरेर म लडेर भोगेर उफ्रेर 50-50 भएको। 50-50 सर्च गर्नु त युट्युबमा।
मैले थाहा पाइसकेँ, 50-50 सर्च गर्दै मैले थाहा पनि पाइसकेँ। र पनि त्यस्तो साह्रो हजुरको प्रपर्टीहरू सबै हुँदा पनि मैले लाइसेन्स साइसेन्स के कसो सबै भइसकिँदा पाहाड उपार भने जस्तो हुँदा पनि म एक्सेप्ट गर्छु भन्दा पनि
केही पनि छैन। 50-50 सर्च गर्नु। मलाई 50-50मा पनि 25% जान्छ भन्दा पनि मैले विश्वास गर्दैन कसैलाई। I don't like. रन्डै ठिक छ हो यार, राँडा त ठिकै थियो, रन्डै ठिक छ। बोलेर भन न, बोलेर। के गर्ने?
तिमीले के गर्ने भनेको हो? अरे खुलेर बोल न हौ, के गर्ने आमा?
अब बोली फुट्दा हुन्छ, बोल्दा हुन्छ।
बङ कि बङ बोल्नु न, कहिले नबोल्नु भनेको छ र?
गफ गर्नुपर्छ ल
तर छिटो छिटो बोल्नु न। के हुन्छ यो साला नेट पनि। भन्नु न।
गफ गर्नुपर्छ ल भनेको थिएँ।
गफ गर्न जे पनि गर्न मिल्छ सँगै बस्यो भए। तपाईँ नेपाल म दुबई, गफ भन्दा के गर्न मिल्छ र? मेल पठाउनु मिल्छ।
तपाईँ नेपाल आउनु, तपाईँ नेपाल आउनु भएछ।
नेपाल आउनु त मन, नेपाल आउँछु, आउन त साला अँध्यारोमा आउँछु। कुलमान घिसिङ गएको छ, कुलमान घिसिङ गएपछि यस्तो, कुलमान घिसिङ गएपछि यस्तो यस्तो मान्छेले फोन गर्छ मलाई। अँध्यारो त हुनै दिन्न त मलाई त नि। के भएको त यस्तो यस्तो अजिब दिन त अँध्यारो लागेपछि यस्तै हुन्छ नेपालमा। फेरि गयो साला केपी ओलीको साला, केपी ओलीको साला। के भएको यो बत्ती? What is your problem? रन्डा cut गर त यो फोन। यहाँ लाइभ हेरी हेरी फोन गरेर साला म टेन्सनमा छु यहाँ।
1 बजीसम्म लाइभ इन गर्नु भनेको क्या।
1 बजेपछि त्यो घडी चल्दैन र। एनिवे ल सुस्मिताजी टेक केयर है, नाइस टु मिट you. भेट भयो खुसी लाग्यो। सबैजना माया छ मेरो प्यार दाइहरू दिजूहरू सल्टासल्टी नि जसले जे सोच्यो। साला कुलमान घिसिङ हटाएपछि केपी ओलीको साला घरमै आइपुगेको छ मेरो। फ्याट फ्याट बन्द गरेछ, जिन्दगी बन्द गर्नु खोजेँ त, तर म उज्यालोमै हिँड्छु। मतलब म राँडै बसे पनि रन्डै हिँड्छु। छाडा बलिहरू मैले। हजुर उहाँले के बोल्नुहुन्छ भनेर भन्नुहोस् त। हेलो,
ड्युटी जाने बेला हुन लागिसक्यो अनि
अनि के गरौँ?
ड्युटीबाट टाइममा आएर लाइभ गर्नु होइन,
डोको बोक्नु थालौँ?
जानु फेरि बेर किनेर खानु अनि लाइभमा ल्याङ ल्याङ गर्नु।
सुन्नुभयो नि, त्यस्तै छ जिन्दगी मेरो।
फेरि लाइभ गर्ने मान्छे ड्युटीबाट टाइममा आउनु पऱ्यो नि त घरमा।
तिम्रो लागि ड्युटीले टाइममा छोड्छ र स्यालेरी तिमीले दिने हो र? ए के छोड्थ्यो। जिन्दगी मेरो, लाइफ मेरो, स्यालेरी मेरो हो।
तपाईँ लाइभ भए तपाईँको उता बाटो
अब अरूले करायो भन्दैमा मेरो स्यालेरी उसलाई चाहियो भन्दैमा म ड्युटी गर्दा गर्दै ऊ
नाटक नगर्नु है, धेरै ल्याङ ल्याङ नगर्नु है लाइभमा भनिदिएको मैले।
यो रन्डा को रहेछ हौ फेरि फोन गरेर।
राम्रो मुनि लाइभ इन गर्नु 1 बजिसक्यो भन्ने।
हेलो, सबजना हेपी।